आज हामी 3 दिनको राष्ट्रपति रनिङशिल्ड समापन सत्रको अन्तिम घडीमा छौँ। पक्कै पनि यो राष्ट्रपति रनिङ सिलबाट छनौट हुनुभएको चाहे भलिबलका भाइ बहिनीहरू हुन्, चाहे कबड्डीका भाइ बहिनीहरू हुन्, चाहे कराते वा टेकन्डो जुनसुकै विधाका भाइ बहिनीहरू हुन्, उहाँहरू भोलिका दिनमा बागमती प्रदेश स्तरमा राष्ट्रपति रनिङ सिल हुँदाखेरि उहाँहरूले विजेता हासिल गरेर नीलकण्ठ नगरपालिकाको शान मान र इज्जतलाई वृद्धि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छ। यति मात्र होइन, राष्ट्रिय स्तरको खेलकुदमा जसरी राष्ट्रपति रनिङ सिल लगायतका अन्य खेलकुद विधाहरूमा पनि उहाँले आफ्नो नामलाई, आफ्नो प्रतिभालाई, आफ्नो क्षमतालाई राष्ट्रिय स्तरसम्म यसलाई पनि विकास गरेर लानुहुनेछ। भोलिको दिनमा राष्ट्रको शान, आफ्नो इज्जत, प्रतिष्ठा र व्यक्तित्वका निमित्त उहाँलाई हामीले राष्ट्रिय स्तरको खेलकुद मैदानहरूमा हामी भेट्नेछौँ अथवा उहाँहरूले आफ्नो नाम र इज्जत राख्नुहुनेछ, आफ्नो प्रतिभाले सफल हुनुहुनेछ र भोलिका दिनमा नीलकण्ठ नगरपालिकाको छोरो, नीलकण्ठ नगरपालिकाको छोरी रूपमा हामीले उहाँलाई चिन्नेछौँ र हाम्रो इज्जत, हाम्रो नगरपालिकाको लगानी, नगरपालिकाले आफ्नो गौरवको वातावरण बनाउनु हुनेछ। म प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि नगरपालिकाले आफ्नो विभिन्न क्षेत्रमा गरेको लगानी, जस्तै शिक्षा, युवा र खेलकुद क्षेत्रमा लगानीलाई सकेसम्म उदार बनेर सकेसम्म धेरै केन्द्रित गर्नुपर्छ भन्नुका साथ सकेसम्म यसलाई शिक्षा, युवा तथा खेलकुद शाखालाई लगानीको पनि धेरैभन्दा धेरै हिस्सामध्ये 41% प्लस बजेट हामीले विनियोजित गरेर जसरी शिक्षालाई एउटा नगरपालिका गौरव, खेलकुदलाई नगरपालिकाको नियमित रूपमा चाहे त्यो विभिन्न वडा टोल स्तर हुँदै विभिन्न क्लबहरूको विभिन्न खेलकुदहरूमा लगानी केन्द्रित गरेर व्यक्ति राष्ट्रपति रनिङ सिललाई विशेष जोड गरेर जसरी खेल क्षेत्रमा हामीले महत्त्व दिएर युवा विद्यार्थीहरूलाई बढी लगानी गरेका छौँ, प्रोत्साहन गरेका छौँ, खेल क्षेत्रलाई महत्त्वपूर्ण ढङ्गले लगानी गरेका छौँ। यसको प्रतिफल पनि बिस्तारै हामीले देखिरहेका छौँ। जुन प्रतिफल आधारमा हेर्दाखेरि जिल्लाको राष्ट्रपति रनिङ सिलमा लगातार नगरपालिका आफूलाई विजेता बनाइरहेको छ र यस खेलकुद क्षेत्रले विद्यार्थी भाइ बहिनीको खेलकुद क्षेत्रमा उच्च मनोबल र उच्च प्रतिभाहरू, उच्च विजेताको वातावरण बनाइरहेको छ। हाम्रो लागि नगरपालिकालाई यो गौरवको कुरा हो। त्यसैले गर्दाखेरि खेलकुद क्षेत्रमा गरेको लगानी बिस्तारै यो नगरपालिका स्तर, जिल्ला स्तर हुँदै प्रदेश र राष्ट्रिय स्तरमा सहित यसको विकास हुनेछ र हामीले त्यो ढङ्गको एउटा वातावरण बनाइरहेका छौँ भने खेलकुदबाट पनि उहाँहरू प्रदेश र राष्ट्रिय स्तर विजेता हुँदाखेरि ती विद्यार्थी भाइ बहिनीलाई हामीले थप सम्मान र पुरस्कार पनि जोड गरिरहेका छौँ, व्यवस्था गरिरहेका छौँ, सम्मान र पुरस्कारको पनि लगानी गरिरहेका छौँ। यो कुरा पनि तपाईँले देखिरहनु भएको छ, थाहा पाइरहनु भएको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ आगामी दिनमा तपाईँहरूको भूमिकाले खेल क्षेत्रलाई अझै बढी यो क्षेत्रलाई प्राथमिकता राख्ने, यो क्षेत्रमा लगानी वृद्धि गर्ने वातावरण बन्नेछ हामीले आशा र विश्वास लिएको छु। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, आदरणीय नगरवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामीले खेलकुद क्षेत्रसँगै युवाहरूलाई क्षेत्रमा पनि यस शाखाको युवा सिप तालिम तथा रोजगार मेलाहरू जसले तपाईँको सानोभन्दा सानो बजेटबाट पनि धेरै सङ्घ संस्था र निकायहरूसँग समन्वय गरेर वर्षमा हजारौँ युवाहरूलाई सिप तालिम तथा रोजगारको वातावरणका निमित्त पनि हामीले लगानी गरेका छौँ, जसले एउटा राष्ट्रिय स्तरको महत्त्व, प्राथमिकता र एउटा उदाहरण बनाइरहेको छ, जसले हामीले कभी शिक्षाको मातहतमा रहेको शिक्षा युवा खेलकुद शाखा मातहतमा रहेको यो शाखाले यो युवा क्षेत्रमा गरेको सिप र तालिमले धेरै युवाहरू चाहे यही देशमा उद्यम सहितको व्यावसायिक बन्ने वातावरण बनाउने वा विदेश जाँदा पनि हातमा सिप भएको सर्टिफिकेट बोकेर विदेश जाने वातावरणका निमित्त हामीले त्यो वातावरण बनाइरहेका छौँ र थप वातावरणका निमित्त पनि हामी लागेका छौँ भन्ने विषय राख्न चाहन्छु भने शिक्षामा त झन् तपाईँले हेरिरहनु भएको छ। शिक्षा मन्त्रीज्यूले नै नीलकण्ठ नगरपालिकाको यो शिक्षा क्षेत्रमा गरेको महत्त्वपूर्ण काम, चाहे 1 कक्षादेखि 12 कक्षासम्म निःशुल्क शिक्षा होस्, चाहे गरिब विपन्न दलित विद्यार्थीलाई मिलोस्, छात्रवृत्तिका लागि 1 लाख रुपियाँ अनुदानको कुरा होस्, छात्रवृत्तिको कुरा होस्, चाहे तपाईँको चाहिँ शिक्षक नगर शिक्षा अनुदानको कुरा होस्, यी समग्र विषयमा नगरपालिका गरेको कामलाई शिक्षा मन्त्रीज्यूले नै जसरी सामाजिक सञ्जाल मार्फत आफ्नो प्रचारको विषय बनाएर अरू पालिकालाई पनि यो खाले नीतिलाई, यो खाले कार्यक्रमलाई अनुकरण गरेर निमित्त जुन ढङ्गले प्रोत्साहन गर्नुभयो, यो हाम्रो लागि नगरवासीका लागि गौरवको विषय उहाँले बनाउनु भयो। मलाई लाग्छ यो तपाईँ हामी सबैका लागि नगरवासीको लागि गौरवको विषय हो र यसका निमित्त आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी सिङ्गो नगरपालिका नगरका कर्मचारी साथीहरू, विशेष गरी शिक्षा शाखाका सिङ्गो टिम, उहाँहरू जो अहोरात्र खटेर शिक्षालाई बढी रिजल्ट दिनुपर्छ भनेर लागिरहनु भएको छ भने अहिले विद्यालयका हेडसरहरू पनि जसरी हिजो विद्यालय व्यवस्थाका निमित्त अनेक थरीका समस्याहरू लिएर आइरहनुहुन्थ्यो, यसो भएन उसो भएन भनेर गुनासो सुनिरहन्थ्यो। तर आज म हरेक विद्यालयमा जाँदाखेरि गुनासो होइन, हामीले यति राम्रो काम गरेका छौँ, विषयगत हिसाबले यो काम गरेका छौँ र रिजल्ट कसरी गुणस्तर बढाउने भनेर उहाँले सकारात्मक ढङ्गले एउटा सकारात्मक प्रतिस्पर्धा गरेको, सकारात्मक ढङ्गले रिजल्ट नतिजा बढाउने, गुणस्तरीय शिक्षामा आफ्नो नतिजा विकासका निमित्त गरेको सकारात्मक कुराहरू आज विद्यालयका प्रहरहरू त्यसकारण विषयगत शिक्षकहरूले विद्यार्थीलाई प्रोत्साहन गरिरहेको हामीले देखिरहेका छौँ र विद्यालयमा कसरी शैक्षिक गुणस्तर विकास गर्ने भन्ने बाटोमा आज विद्यालयको सिङ्गो प्रह लगायतको सिङ्गो शिक्षक टिम लगाइरहेको हामी देखिरहेका छौँ। यसरी विद्यालयको शैक्षिक गुणस्तर विकास गर्ने निमित्त लागेको वातावरणले पनि मलाई लाग्छ नीलकण्ठ नगरपालिका हिजोको दिनमा चारवटा विद्यालय 100% उत्तीर्ण हुन काशीमा सफल भएको थियो। त्यो प्रकाश माध्यमिक विद्यालय, लामा गुरु महादेव माध्यमिक विद्यालय होस् वा महेन्द्र माध्यमिक विद्यालय र त्यसगरी भैरवी माध्यमिक विद्यालय जसरी पूर्ण रूपमा उत्तीर्ण गर्नुभयो काशीमा भने आगामी दिनमा यसको वृद्धि दर तथा आगामी दिनमा थप विद्यालयले आफ्नो शैक्षिक गुणस्तरमा विकास गरेर लानुहुनेछ र यसले सिङ्गो नगरपालिकाको शैक्षिक गुणस्तरको नतिजा विकास हुनेछ भन्ने हामीले आशा अपेक्षा र कतिपय तालिमहरूमा त्यो खाले विद्यालयका लगायत विशेष शिक्षकहरूको कमिटमेन्ट प्रतिबद्धता आउँदाखेरि हामीलाई त्यो महसुस हुन्छ कि आगामी दिनमा शैक्षिक गुणस्तर नीलकण्ठ नगरपालिका थप सुदृढ भएर जानेछ, थप विकास भएर जानेछ। आम अभिभावकजीहरू विद्यार्थी भाइ बहिनीहरूलाई सरकारी विद्यालयप्रति, सामुदायिक विद्यालयप्रति आशा र भरोसा वृद्धि गरेर जाने वातावरण बन्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यसरी सामाजिक विकासको, राष्ट्रको विकासको सम्पूर्ण माध्यमहरूमध्ये सबभन्दा पहिलो माध्यम र हतियार भनेको शिक्षा हो। विकासको मुख्य हतियार शिक्षालाई जति धेरै हामीले गुणस्तर विकास गर्न सक्यौँ, जति धेरै आम नागरिकको जीवनसँग जोड्न सक्यौँ, त्यति धेरै समुदाय र समाजको विकास हुनेछ भन्ने आशा र विश्वासका साथ हामीले त्यो क्षेत्रमा लगानी वृद्धि गरेका छौँ र मलाई लाग्छ त्यो लगानीलाई आज जिल्ला समन्वयले गरेको उत्कृष्ट असल अभ्यासमध्ये आज धादिङ जिल्लाको 13वटै पालिकामध्ये शिक्षा क्षेत्रलाई नगरपालिकाले बनाएको असल अभ्यासको पहिलो कार्यक्रम हामीले धेरै गरेका कामहरूमध्ये सबभन्दा राम्रो कामको रूपमा हामीले शिक्षा क्षेत्रलाई लिएर असल अभ्यासको रूपमा आज हामी जाँदै गर्दाखेरि जिल्ला समन्वय समितिले यसलाई छनौट गरेर बागमती प्रदेशमा पठाएको छ। मलाई लाग्छ त्यो बागमती प्रदेश हुँदै सङ्घीय सरकारको कार्यक्रमभित्र पनि असल अभ्यासको रूपमा देशभरि एउटा सिकाइको असल अभ्यास हुनेछ, हामीले त्यो विश्वास लिएका छौँ। यसरी यो कार्यकालको सबभन्दा उत्कृष्ट गर्व गर्न लायक जनताको अवस्था बदल्ने यो महत्त्वपूर्ण काम हामीले गरेको छौँ भन्ने मैले यहाँहरूलाई थाहा पाइरहनु भएको छ, देखिरहनु भएको छ र मैले पनि यहाँलाई पुनः यो विषयमा जाने सकारात्मक सन्देशको रूपमा यहाँलाई जानकारी गराउँदै यो महत्त्वपूर्ण सत्र, जुन सत्रले हामीलाई खेलकुदको एउटा महोत्सवको रूपमा नीलकण्ठ नगरपालिका धादिङ जिल्लाको मुटु सदरमुकाम भएको नगरपालिकाले के कसरी राष्ट्रपति रनिङशिल्डलाई लिइरहेको छ भन्ने कुरा यसले हाम्रो यो चुनावको माहौल हुँदाहुँदै पनि यो माहौलले नभेट्दै सुरुवातमा जुन कार्यक्रम हामीले गरेर राष्ट्रपति रनिङशिल्ड गरेर यसले भोलिको दिनमा जिल्ला स्तरीय हुँदै प्रदेश स्तरसम्म विद्यार्थीहरूको जुन खाले मनोबल, जुन खाले मनोभावना उच्च बनाउने जुन खाले कार्यक्रम आयोजना गऱ्यौँ, विद्यालयका शिक्षक साथीहरू, प्राविधिकहरू, विषयका साथी, खेलाडी साथीहरू लगायत शिक्षा शाखाका, नगरपालिका शिक्षा शाखाका सम्पूर्ण साथीहरूको जुन अहोरात्र खटाइबाट यो 3 दिनमा जसरी सम्पन्न भएको छ, यसका निमित्त म सबै सहयोग गर्ने टिमलाई, सहभागी हुने सबैलाई म हार्दिक आभार एवं धन्यवाद सहित यस खेलकुद क्षेत्रमा जसरी स्वर्ण पदक प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरू, विद्यालय परिवार, त्यसगरी विजेता हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सहभागी हुने सबै विद्यार्थी भाइ बहिनीहरू सहभागी भएर पनि कहिलेकाहीँ विजय हुन नसक्दाखेरि भोलिको दिनमा तपाईँहरूको मेहनत र परिश्रम अनुशासनले थप विजय हुने वातावरण जो बनाउनेछ तपाईँहरूलाई त्यसैले सहभागी हुने कुरा नै ठुलो कुरा हो। त्यसको रूपमा सकारात्मक ढङ्गले लिनुहुनेछ, मनोबल बनाएर जानुहुनेछ र भोलिको दिनमा आफ्नो खेलकुद क्षेत्रलाई थप विकास गर्नुहुने आशा र विश्वास साथ यहाँलाई सबै खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। जय नीलकण्ठ, जय खेलकुद।